Good morning, my dear students. आज नेपालीको र स्वर्गीय रामसिंह ठकुरीको हामी अन्तिम अन्तिम पाठमा पुगिसकेका छौँ र अस्ति हामीले रामसिंह ठकुरीले देशभक्तिपूर्ण गीतहरूमा सङ्गीत भरेर आजादीको लडाइँमा ठुलो योगदान पुर्याए र उनलाई अन्तमा 4 मई 1945मा आजाद हिन्द फौजले मतलब अब के गर्यो, आत्मसमर्पण गर्यो र त्यही बेला चाहिँ रामसिंह ठकुरी युद्धबन्दी भए र एक वर्ष पछाडि चाहिँ उनलाई जेल मुक्त गरियो भन्ने पाठसम्म गरेका थियौँ। र अब आज अलिकति रहेको छ र त्यो आज हामी गरौँ। र 15 अगस्त 1947मा भारत स्वाधीन भयो है। त्यो सबै कुरा सबैलाई विदितै भएको कुरो हो। 15 अगस्त 1947मा भारत स्वतन्त्र भयो। रामसिंह ठकुरीको हर्षको सीमा रहेन। अब यो त स्वाभाविक कुरा हो, जब भारत स्वाधीन भयो त्यति बेला सबैकोले एउटा लामो सास फेरे है, स्वतन्त्र भएको खुसियालीमा। र त्यसरी नै रामसिंह ठकुरीको पनि हर्षको सीमा रहेन। तर नेताजी त्यस रमाइलो बेलामा त्यहाँ नभएकोले उनी दुखी भए। र देश स्वतन्त्र त भयो नि है, अङ्ग्रेजहरूको हातबाट छुटकारा त अब पाइयो, तर त्यति बेला नेताजी सुभाष चन्द्र बोस चाहिँ अब स्वतन्त्रको समयमा उनी उपस्थित हुन नसक्दाखेरि चाहिँ सबैजना दुखी भए। र 15 अगस्त 1947मा पण्डित जवाहरलाल नेहरूले लाल किल्लामा झन्डा उत्तोलन गर्दा रामसिंह ठकुरीले ब्यान्डमा शुभ सुख चैन की बर्खा बर्से भारत भाग है जागाको धुन बजाएका थिए। र जब पहिलोपल्ट देश स्वतन्त्र भएपछि देशका पहिलो प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूले जब लाल किल्लामा झन्डा उत्तोलन गरे त्यति बेला रामसिंह ठकुरीले के गरे, ब्यान्डमा है, उनले ब्यान्डमा चाहिँ शुभ सुख चैन की चर्खा बर्से, सुनाइ अब शुभ सुख चैन की चर्खा बर्से भन्ने अब राष्ट्रिय सरी देशभक्ति गीत गाए है। भारत भाग है जागाको धुन बजाएका थिए। अब त्यति बेला भारत भाग है जागा भनेर अब त्यो त्यसरी नै अब अर्को एउटा देशभक्ति गीत है, र त्यो देशभक्ति गीतमा चाहिँ रामसिंह ठकुरीले के गरेका थिए, धुन बजाएका थिए। रामसिंह ठकुरीले धेरै पुरस्कारहरू प्राप्त गरे है र उनले धेरैवटा पुरस्कारहरू पाए। पहिला स्कुल जान नचाहने मान्छे है, र पछाडि अब उनले कतिवटा धेरै पुरस्कारहरू पनि प्राप्त गर्न सके। सबै ठाउँमा उनलाई सम्मान दियो है, सबैले उनलाई इज्जत दिए, सम्मान दिए। सिक्किम सरकारले भव्य समारोहमा उनलाई सम्मानित गर्यो। अब इभन सिक्किम सरकारले पनि त्यति बेला त 1947मा सिक्किम भारतमा गाभिएको थिएन, त्यो अलग्गै देश नै अब थियो है। 1975 सालमा मात्र सिक्किम भारतमा गाभिएको हो र त्यति बेला अब सिक्किम सरकारले पनि रामसिंह ठकुरीलाई चाहिँ त्यो भव्य समारोहमा सम्मानित गर्यो र प्रशस्ति पत्र चढायो। उनी अब यस संसारमा छैनन् र अब अहिले उनी यस संसारबाट आजीवन बिदा भएर गएका छन्। भारतको स्वतन्त्रता सङ्ग्राममा भारतीय नेपालीहरूले सक्रिय योगदान प्रदान गरेका थिए र भारत स्वतन्त्र गराउनको निम्ति भारतीय नेपालीहरूले पनि सक्रिय योगदान है, सक्रिय भूमिका निभाएका थिए र रामसिंह ठकुरीको योगदान हरेक दृष्टिले महत्त्वपूर्ण छ। र त्यसमा पनि अब रामसिंह ठकुरी हुन त अब उनी ठकुरी है, र उनले पनि अब भारत स्वतन्त्र गराउनमा उनको पनि एउटा ठुलो योगदान छ।
स्वतन्त्रता प्राप्तिपछि पनि भारतीय नेपालीहरूले देशको हरेक सङ्कटमा भारत माताको रक्षार्थ आफ्नो ज्यान दिएका छन्। र देश स्वतन्त्र भयो है, अङ्ग्रेजहरूको हातबाट छुटकारा पाए र स्वतन्त्रता पाएपछि पनि भारतीय नेपालीहरूले देशको हरेक सङ्कटमा, हरेक आपत्तिमा, हरेक समस्यामा भारत माताको रक्षार्थ है को निम्ति अब उनीहरूले के दिइरहेका छन्, आफ्नो ज्यान दिइरहेका छन्। र यो भयो स्वर्गीय रामसिंह ठकुरीको है जीवन कहानी। र अब हामीले यो च्याप्टरलाई यहीँ अन्त गर्छौँ, यो अध्यायलाई यहीँ अन्त गर्छौँ। र कठिन शब्दहरू त्यहाँ दिएकै छन् है, त्यो अस्ति हामीले गरेका पनि हौँ। यसको क्वेसन एन्सरहरू जम्मै मैले तिमीहरूलाई अलरेडी पठाइसकेको छु। विशेष यो तिमीहरूलाई भिडियो पठाउनुको रहस्य चाहिँ के हो भनेदेखि अब कतिजनाकोमा नेटवर्क हुँदैन र तिनीहरूले अब राम्रोसँगले बुझेका हुँदैनन् भन्ने अब उद्देश्यले मात्र अब यो भिडियो रेकर्डिङ गरेर पठाउनु परेको हो। नत्र तिमीहरूलाई लाइभ क्लासमा है, टिचमिन लाइभ क्लासमा राम्रैसँगले अब तिमीहरूलाई बुझाएर मतलब अब पढाइरहेकै छौँ, हामीले बुझाइरहेका छौँ। अनि त्यसमा सँगसँगै प्रश्न उत्तरहरू पनि वाट्सएप मार्फत पठाइरहेकै छु र यो कामहरू पनि, यसको कामहरू पनि सबै मैले पठाइसकेको छु। र आजलाई यति है रहेको। अर्को च्याप्टर अब आज सुरु गरौँ न भन्दाखेरि अधुरो हुन्छ र अर्को च्याप्टर म अर्को दिन सुरु गर्नेछु। धन्यवाद।